नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भूकम्पले क्षतिग्रस्त भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा रहेको इँटा चपाल सतल पुनर्निर्माण हुनेको छ। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 असनचोक स्थित इटा चपाल सतल पुनर्निर्माण गर्न तथा सञ्चालन व्यवस्थापन गर्न स्वरूप सिफारिसका लागि समिति गठन गरिएको छ। मंगलबार महानगर प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा बसेको बैठकले महानगरका निर्देशक समेत रहनुभएका सम्पदा तथा पर्यटन विकास विभाग प्रमुख अर्चना शाक्य, पुरातत्व विभागका पुरातत्व अधिकृत पुरुषोत्तम आचार्य र गुठी संस्थानका उपप्रशासक सरोज थपलिया सहितको समिति गठन गरेको हो। 2072 सालको भूकम्पका कारण जीर्ण भएको सतल हाल असुरक्षित क्षेत्र बनेको छ। सतल निर्माणमा प्रयोग भएका सामग्रीहरू कुन बेला झरेर दुर्घटना हुने हो भन्ने अवस्था आएको हुँदा यो क्षेत्र हिँडडुलका लागि असुरक्षित भएको हो। कुनै दुर्घटना हुनु पूर्व नै पुनर्निर्माण थाल्नुपर्ने भएकाले कार्य प्रक्रिया तत्काल प्रारम्भ गर्न महानगरका प्रमुख शाक्यको निर्देशन छ।
त्यहाँ केही भयो भने गुठीलाई मलाई थाहा छैन, मैले गरेको होइन भने त्यो गुठीले समयमै आफ्नो जिम्मेवारी पुरा गरेन भन्ने कुरा हुनसक्छ। त्यस्तो नहुने गरिकन हामी त्यो सल्लाहमै गर्न चाहेका छौँ। हामी तयार छौँ। होइन, सल्लाह गर्ने गरौँ, एउटा निष्कर्षको छिटोभन्दा छिटो गरौँ। त्यस्तो सम्पदालाई पनि बिग्रिएको अवस्था छ। त्यसको लागि अब पुरातत्व विभागले इन्भेन्ट्री तयार गर्ने पुरातत्व विभागको जिम्मेवारी हो। होइन, बाँकी चाहिँ लगानीको क्षेत्रमा हामी
सतल पुनर्निर्माणका लागि छलफल गर्न मंगलबार बसेको बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले महानगरपालिका सम्पदा संरक्षण तथा प्रवर्धन गर्न सधैँ समन्वयात्मक रूपमा अघि बढ्ने धारणा राख्नु भएको थियो।
नगरपालिकाको दायित्व के पनि हो भनेदेखि यहाँ रहेका सम्पदाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने दायित्व पनि हो। र सँगसँगै चाहिँ यदि त्यो खालका पुराना खालका छन् र दिनुपर्ने छ भनेदेखि त्यो बाल लगाउने लगायत काम पनि नगरपालिकाले नै गर्दछ। र त्यसको लागि चाहिँ एकमुष्ट बरु सबभन्दा बेटर यो यसको लागि पनि एउटा मोडालिटी हुन सक्दछ। तर अरू यहीँभित्रका चाहिँ सबै कुरा गरौँ भने अर्को मोडालिटीमा जान सक्ने अवस्था एउटा देखिन्छ।
सतल पुनर्निर्माण गर्न तथा सञ्चालन व्यवस्थापन गर्न स्वरूप सिफारिसका लागि गठित समितिले अबको एक हप्ताभित्र पुरातत्व विभागमा स्वरूप सिफारिस गरिसक्नेछ।
दर्शकवृन्द, सगरमाथा आरोहण गर्न लागेका महिला पत्रकारहरूलाई काठमाडौँ महानगरपालिकाले 25 लाख सहित विदाई गरेको छ। लागौं प्रस्तुतितर्फ।
सगरमाथा आरोही महिला पत्रकारहरूको समूहलाई काठमाडौँ महानगरपालिकाले 25 लाख रुपैयाँ सहयोग सहित विदाई गरेको छ। गएको चैत्र 23 गते बसेको महानगरको नगर कार्यपालिकाको बैठकले गरेको निर्णय अनुसार सहयोग रकम मंगलबार हस्तान्तरण गरिएको हो। महानगरको बैठक कक्षमा आयोजित कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रकम हस्तान्तरण गर्नुभयो भने प्रमुख सहित महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइराला र सम्पदा तथा पर्यटन समितिका संयोजक नुच्छेकाजी महर्जनले संयुक्त रूपमा सगरमाथा आरोही समूहलाई खड्ग चिन्ह अंकित काठमाडौँ महानगरपालिकाको 2वटा झण्डा र महानगर क्षेत्रको 2वटा नक्सा समेत हस्तान्तरण गर्नुभयो।
उक्त नक्सालाई हस्तान्तरणको लागि म प्रमुखज्यू, प्रमुख प्रशासकज्यू र संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सगरमाथा आरोही समूहलाई हनुमान ढोका दरबार क्षेत्रका बारे समेटिएको हाते पुस्तक र महानगरपालिकाको भित्तेपात्रो समेत प्रदान गरिएको थियो।
महानगरपालिकाले प्रदान गरेका सामग्रीहरूमध्ये महानगरपालिकाको सानो आकारको झण्डा र सानो आकारको नक्सा सगरमाथा आरोही समूहले सगरमाथाको चुचुरोमा गाड्नेछन् भने ठूलो आकारको झण्डा र नक्सा सगरमाथाको बेस क्याम्पमा गाड्नेछन्। सगरमाथा आरोही समूहलाई रकम तथा सामग्री हस्तान्तरण सहित विदाईका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले युवाहरूलाई पर्यटन प्रवर्धनमा अग्रसर बनाएर काठमाडौँको पर्यटन व्यवसायलाई उत्कृष्ट बनाउने कार्यमा आफू सक्रिय रहेको बताउनु भएको थियो।
हुन त अब सगरमाथा भनेपछि विश्वमा नचिने कोही पनि छैन। नेपाल चिनिने कि विश्वको सर्वोच्च शिखर रहेको माउन्ट एभरेस्टले चिनिन्छ कि बुद्धको देशको रूपमा चिनिन्छ भन्दाखेरि त्यो एउटाले तपाईँहरूको त्यो कार्यक्रम, तपाईँहरूको यो साहसले गर्दा विश्वमा नेपालको नाम अगाडि बढ्नेछ भनेर हामीले अपेक्षा लिएका छौँ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले पत्रकार महिलाहरूको सगरमाथा चढ्ने अभियानले अन्तर्राष्ट्रिय जगतमा नै नौलो साहसको चर्चा हुने धारणा राख्नु भएको थियो।
महानगरपालिका तर्फबाट जुन यहाँहरूले अहिले व्यक्त गर्नुभयो, यसले पनि पर्यटन प्रवर्धनको क्षेत्रमा धेरै कामहरू गर्न बाँकी छ, गर्दछ पनि। महानगरपालिका स्वयं विश्वमा परिचित एउटा महानगरपालिका पनि हो र सङ्घीय राजधानी रहेको क्षेत्र भनेको अन्तर्राष्ट्रिय जगतमा पर्यटकीय भित्राउने एउटा थलो पनि हो र एउटै मात्रै विमानस्थल अन्तर्राष्ट्रिय काठमाडौँ नै भएको कारणले गर्दा पनि हामी धेरैभन्दा धेरै विदेशीहरूलाई भित्र्याउनतर्फ उद्यत रहेका छौँ। यसको लागि यहाँहरूले चाहिँ प्रोत्साहित गर्नुहुनेछ र यहाँहरूको त्यो ठाउँमा गइसकेपछि फेरि अन्तर्राष्ट्रिय जगतमा पनि फेरि तरङ्गित गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
काठमाडौँको पर्यटन प्रवर्धनमा तपाईहरूको प्रमुख हात हुनेछ। सगरमाथा आरोहण पश्चात काठमाडौँको पर्यटन प्रवर्धनका लागि तपाईहरूका नयाँ नयाँ अभियान सुरु हुनेमा हामी विश्वस्त छौं। कार्यक्रममा महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक नुच्छकाजी महर्जनको भनाइ थियो।
हाम्रो विशेषतः यो काठमाडौँ उपत्यका भनेको अन्य औद्योगिक क्षेत्रभन्दा पनि हामी पर्यटकीय क्षेत्रमा विकास गर्ने प्रमुख योजना अनुरूप उहाँहरूले जुन योजना लिएर पर्यटकीयलाई आकर्षण गरेर काठमाडौँ महानगरपालिकालाई अझ विकसित रूपमा देखाउने अथवा यो विकास गर्ने योजना अनुरूप काठमाडौँबाट जुन पत्रकारहरू पहिलो पटक, त्यसमा पनि महिलाहरू यो विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न गइरहेको छ, त्यसको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पत्रकार महिलाहरूको सगरमाथा आरोही समूहकी संयोजक रोजिता बुद्धाचार्य र सदस्य कल्पना महर्जनले महानगरको सहयोगप्रति धन्यवाद ज्ञापन गर्दै हिमाल, पहाड र तराईको सम्बन्ध जोड्ने पर्यटन प्रवर्धनमा सक्रिय रहने प्रतिबद्धता जनाउनु भएको थियो।
हिमाल र काठमाडौँ बीच के सम्बन्ध छ भन्दा मलाई लाग्छ हिमाल भनेको एउटा पिरामिड हो। पिरामिडको गजुर भनेको हिमाल हो, तर त्यसको बेसिक फाउन्डेसन आधारशिला भनेको चाहिँ तराई हो र त्यसको मुटु भनेको चाहिँ यो पहाडदेखि लिएर काठमाडौँ आफै पनि हिमालको मुटु हो। जब हामी हिमालको संरक्षण र त्यसको हिमाली जनजीवन, त्यसको पर्यावरणीय वातावरणको कुरा गर्छौँ, त्यो सिधै काठमाडौँ र काठमाडौँ जस्ता सहर र काठमाडौँसँगै जोडिएका गाउँहरूको विकाससँग सम्बन्धित छ। हामीले काठमाडौँमा धुलो नै धुलो भयो भनेर कम्प्लेन गर्छौँ, तर कम्प्लेन मात्रै होइन, हामीले उहाँहरूसँग सहकार्य गरेर त्यसको सोल्युसन पनि फाइन्ड आउट गर्नुपर्छ।
हामी चाहिँ यो नगरपालिकाभित्र रहेको विभिन्न लुकेर बसेको जुन कला संस्कृतिलाई प्रमोसन गरेर चाहिँ एउटा कल्चर प्याकेज, कल्चर टुरिज्म प्रडक्टको रूपमा डेभलप गर्न चाहिँ हामी सहकार्य गर्न इच्छुक छौँ। जस्तै अहिले तुरुन्तै भन्नुपर्दा जुन सिठे देव भनेर छ, जुन जैसी देवलमा रहेको, त्यहाँको जात्रा चाहिँ अहिले लोप हुने अवस्थामा छ। त्यो पहिला चाहिँ त्यो खट निकालेर जात्रा गरिन्थ्यो भने अहिले चाहिँ त्यो जस्ट त्यो दिन चाहिँ पूजा मात्र गरिन्छ। त्यो ठमेलको कुरा भयो। ठमेलमा पनि विभिन्न जात्राहरू हुन्छ, एक्जिबिसन हुन्छ, कल्चर एक्जिबिसन बिहारभित्र। त्यो कुरा चाहिँ जुन पर्यटकहरूलाई पनि थाहा छैन, धेरैजनालाई थाहा नभएको अवस्था छ। यस्तो यस्तो कुरालाई चाहिँ उजागर गरेर पर्यटन प्रवर्धनको क्षेत्रमा सहकार्य गर्न हामी 500 जना एकदमै उत्साही भएका छौँ।
सगरमाथा आरोहणका लागि टोली बुधबार लुक्लातर्फ प्रस्थान गर्नेछ।
45 दिनको प्याकेजमा आरोहणतर्फ लागेको टोलीको नेतृत्व नेपाल टेलिभिजनमा कार्यरत पत्रकार रोजिता बुद्धाचार्यले गर्नुहुनेछ। टोलीको सदस्यमा राष्ट्रिय समाचार समितिमा कार्यरत पत्रकार रोसा बस्नेत, न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार प्रिया लक्ष्मी कार्की, मेघा टेलिभिजनमा कार्यरत पत्रकार कल्पना महर्जन र स्वतन्त्र पत्रकार देउराली चामलिङ राई हुनुहुन्छ। समानताका लागि बुलन्द आवाज नारा लिएर उहाँहरू सगरमाथा आरोहणमा लाग्नु भएको हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सरकारी तथा संस्थागत अस्पतालहरूले फोहोर व्यवस्थापन कसरी गरिरहेका छन्, काठमाडौँ महानगरपालिकाले अनुगमनलाई तीव्रता दिएको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
तर सिस्टम हालिसकेपछि के हुने रहेछ भन्दा सी वार्ड हो। यसमा चाहिँ यो एरिया चाहिँ हामीले चाहिँ जनरल वेस्ट सेग्रिगेसन भन्छौँ। यो चाहिँ
काठमाडौँ महानगरपालिकाले थालेको महानगर क्षेत्रभित्र रहेका सरकारी तथा संस्थागत अस्पतालहरूमा फोहोर व्यवस्थापनको अवस्था अनुगमन अन्तर्गत सोमबार प्रदर्शनी मार्ग स्थित काठमाडौँ मोडल अस्पतालको अनुगमन गरेको छ। महानगरको वातावरण प्राविधिक सहितको अनुगमन टोलीले यस अस्पतालको फोहोर व्यवस्थापन अभ्यास र पद्धतिका विषयमा जानकारी लिएको थियो।
जनरलमा चाहिँ बायोडिग्रेडेबल भयो एउटा बोतल, can, plastic, paper हामीले अघि हेरिहाल्यौँ। प्लास्टिकमा पनि अनब्रोकन ग्लास र के अरे उसमा प्लास्टिकमा चाहिँ छैन, प्लास्टिकमा छुट्याउने यहीँ आएर मात्रै छुट्याउँछ होइन।
अनुगमनका क्रममा काठमाडौँ मोडल अस्पतालले सम्पूर्ण फोहोरहरूको वर्गीकरण गरी व्यवस्थापन गर्ने गरेको पाइएको वातावरण प्राविधिक निशा कोइरालाको भनाइ छ। यस अस्पतालले फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याएर राखेको छ भने कुहिने फोहोरमा पनि अस्पतालबाट निस्कने हानिकारक फोहोरलाई प्रशोधन गर्ने गरेको छ। यसैगरी नकुहिने फोहोरलाई समेत फोहोरको प्रकृति हेरी वर्गीकरणका साथै व्यवस्थापन गरिएको छ। फोहोरको वर्गीकरण वातावरणलाई कम असर पार्ने फोहोर र प्रत्यक्ष तथा बढी प्रभाव पार्ने फोहोर, फोहोर जम्मा गर्ने पद्धति साथै हानिकारक फोहोर प्रशोधनको पद्धतिको अभ्यासका आधारमा अस्पतालजन्य फोहोरको व्यवस्थापन अवस्थालाई झल्काउने गर्छ।
यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।